सुरु गरेँ त मैले। ल, सो राष्ट्रपतिको आज विज्ञप्ति आयो होइन, अब हामी नयाँ पिँढीले चाहिँ त्यसको के अर्थ लाउने र त्यसबाट के कुरा बुझ्ने?
राष्ट्रपतिको विज्ञप्तिमा उल्लेख्य विषयवस्तु एउटै छ। अहिलेको आम असन्तुष्टिलाई सम्बोधन गर्नका लागि पनि जे जस्ता राजनैतिक र वैधानिक बाटाहरू हुन्छन् त्यो अहिलेको प्रचलित संविधान अन्तर्गतै हुनुपर्छ भनेर स्पष्ट रूपमा राष्ट्रपतिले त्यो विज्ञप्तिमा चाहिँ उल्लेख गर्नुभएको छ।
सो त्यो बाटोहरू चाहिँ के के हुनसक्छ त उहाँले भनेअनुसार?
अहिलेको स्थिति त अब एकदम भोइडको अवस्थामा छ। अब संविधान निलम्बन पनि भएको छैन, संसद निलम्बन पनि भएको छैन र राष्ट्रपति पनि कार्यरतै हुनुहुन्छ। प्रधानमन्त्री पनि अब संविधानकै कुरा गर्ने हो भने राजीनामा दिएर अर्को प्रधानमन्त्री नआएको हुनाले कामचलाउ प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। अहिलेको नेपालको संवैधानिक स्थिति चाहिँ नै यो हो।
केपी ओली रिजाइन गरिसके पनि इनफ्याक्ट चाहिँ अहिले पनि प्राइम मिनिस्टर उहाँ नै हो, कन्स्टिट्युसनले चाहिँ त्यही भन्छ।
उहाँ नै हो, के भने कामचलाउ प्रधानमन्त्री उहाँ नै हो। तर यस बिचमा पनि अब यसलाई निकास दिन त यसका लागि त त्यत्रो ठुलो जनधनको क्षति भएको थिएन र अब युवा पिँढीको अपेक्षा होइन, जेनजीहरूको र त्योभन्दा उनीहरू सँगसँगै अहिले आएका त्यो प्रौढ पिँढीसम्मकाको अपेक्षा त त्यो थिएन। त्यसकारण राष्ट्रपतिले भन्नुभएको तात्पर्य चाहिँ दुईटा अर्थ लाग्छ। पहिलो अर्थ के हो भने अहिलेसम्म म राजनैतिक नेतृत्वको एउटा क्रियाकलापबाट एकदमै व्यथित र हतप्रभ छु। I wondered. जस्तो कि अहिलेसम्म चाहिँ प्रचलित नेतृत्वसँग त्यत्रो ठुलो विकर्षण जनताको भइसक्दाखेरि पनि पार्लियामेन्टले नै जनताको अपेक्षालाई सम्बोधन गर्ने र प्रकारको पार्टीहरूले नेतृत्व चयन गरेर अहिलेसम्म चाहिँ सर्वसम्मत रूपमा प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रोजेक्ट गरेको भए स्थिति अर्को हुन्थ्यो, पार्टीहरूको बार्गेनिङ क्षमता पनि बढ्थ्यो। तर त्यो संविधान सम्मत बाटो राष्ट्रपतिले त भन्नुभयो, तर पार्टीहरूको क्रियाकलापले अहिलेसम्म पनि त्यो बाटो नरोजेको र अहिले पनि प्रौढ पिँढीले जसरी पनि यो चाहिँ मतलब जाल झेल गरेर जताबाट पनि केही गरेर अदालतबाट को ढोका ढकढक्याएर काहीँ न काहीँबाट फेरि पनि हामीहरू नै सत्तामा पुगिहाल्छौँ भन्ने एक किसिमको लोभ भनौँ, ग्रिडले उनीहरू चाहिँ बढी चाहिँ प्रेरित देखियो। यो चाहिँ पछि घटनाको क्रमले देखियो।
यो चाहिँ 8 सेप्टेम्बर पछि भएको घटना पछिको कुरा।
यदि म आफू त्यो लिडरसिपमा भएको भए तुरुन्तै जनताको एक्सपेक्टेसन अनुसार नयाँ पिँढीको व्यक्तिलाई अहिलेसम्म प्रधानमन्त्रीको प्रोजेक्सन गरेर अगाडि ल्याइसक्नु पर्थ्यो र त्यसमा अहिलेको अवस्थामा पुरै पार्लियामेन्ट युनानिमस पनि हुन्थ्यो भन्ने लाग्छ मलाई।
सो 8 सेप्टेम्बरमा पहिलो घटना घट्यो, सो यो कुरा चाहिँ उनीहरूले 9 सेप्टेम्बरमै गर्नुपर्छ।
तर त्यो गर्नु पर्थ्यो कि अब 8 सेप्टेम्बरको घटना हुँदै नेपाली कङ्ग्रेसले सरकारबाट विथड्र गरेको भए सम्भवतः 9 सेप्टेम्बरको घटना घट्दैन थियो। त्यो एकदमै नेपाली कङ्ग्रेसले गरेको ब्लन्डर थियो, त्यो एकदमै पोलिटिकल ब्लन्डर थियो नेपाली कङ्ग्रेसको तर्फबाट भएको। अब 9 सेप्टेम्बरको पनि घटना भयो, त्यस पछाडि पनि अहिलेसम्म विधिवत कुरा के हो भने पार्लियामेन्ट जस्ता तस्तै छ, संविधान जस्ता तस्तै छ, कामचलाउ प्रधानमन्त्री जस्ता तस्तै छन्, राष्ट्रपति जस्ता तस्तै छन्। त्यो अवस्थामा शेरबहादुर दल, शेरबहादुरजी काङ्ग्रेसको संसदीय दलको नेता हुँदै हुनुहुन्छ, एमालेको ओलीजी हुँदै हुनुहुन्छ, यावत परिस्थिति जस्ता तस्तै छ नि त। त्यो परिस्थितिलाई
इन्फ्रास्ट्रक्चर ढल्यो होला तर people are there
people are there constitutionally and legally, त्यसलाई हामीहरू परिवर्तन भयौँ है भन्ने एहसास दिन पार्टीहरूको नेतृत्वले नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठक जुममा भए पनि बसेर शेरबहादुरजीको अहिलेको जुन भौतिक स्थितिहरू सबै देखिन्छ, he is biologically with us होइन, विथ नेपाल, बट अब politically I don't think he is with us. अब के भने he is अब he has been expired. अब त्यो स्थिति उहाँलाई जुन प्रकारको उहाँलाई सेबोटेज गरियो, एउटा दुर्भाग्यपूर्ण परिस्थिति भयो।
politically.
नेपालको प्रजातान्त्रिक आन्दोलनमा त्यो लेभलको चाहिँ योगदान गरेको व्यक्ति उप त्यस्तो प्रकारको चाहिँ मतलब व्यवहार भयो। अब तर उहाँलाई नै पर्खेर बस्ने होइन कि नेपाली कङ्ग्रेसको अकर्मण्यता देखेर म हतप्रभ छु, एकदम I wondered. अनि उनीहरूले अहिले नै योभन्दा अगाडि नै गरिसक्नु पर्थ्यो। नेपाली कङ्ग्रेसको वैकल्पिक नेतृत्व यसले हो, यसलाई अगाडि बढाएका छौँ पिपुलको एक्सपेक्टेसन अनुसार। र अब के भने 6 महिनाभित्र त अपर हाउसको निर्वाचन आउँदैछ नि त। अहिलेका मान्छेहरू बाहिरका फुटकर मान्छेहरूलाई पनि ल्याएर संवैधानिक रूपमा त मन्त्रीहरू बनाएर हामीहरू अगाडि बढ्न सक्थ्यौँ। तर नेपाली कङ्ग्रेसले त्यो पहल गर्न सकेन र प्रौढ पिँढीको ग्रिड र अकर्मण्यताले नेपाली कङ्ग्रेस बुरी तरह फस्यो र यसको भविष्य अन्यल पर्न गयो। र अब त्यही कुरो नेकपा एमाले पनि गर्न सकेन। यो चाहिँ दुर्भाग्यपूर्ण हो। यो एउटा ठुलो संवैधानिक अवसर र बाटो थियो। अब दोस्रो के छ भने
मैले यसमा सोध्न खोजेँ, जस्तै हाम्रो पिँढी त अहिले we have one भन्ने हिसाबले हामी त घुमिरहेछौँ, हिँडिरहेछौँ, because infrastructure ढले होइन, संविधान सभा हल जल्यो, र के अरे सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, बालुवाटार जल्यो, हामी त we have one भन्ने हामी दङ्ग परेर हिँडिरहेछौँ। तर कन्स्टिट्युसनली र लिगली जे थियो त्यो अथावत अहिले पनि छ।
छ
हामीले के पनि उ गरेको छैनौँ, चेन्ज आइसकेको छैन।
त्यो अन त हुँदै होइन, यत्रो इन्फ्रास्ट्रक्चरहरू ढलेको छ, यो त हृदय
We have won but we have also lost in the same day. तर एउटा जुन चेन्ज एउटा आउँदैछ या आयो भन्ने चाहिँ त्यो आइसकेको छैन।
त्यो छैन है, यो गेस्टेसन हो। तर त्यो गेस्टेसनलाई चाहिँ पुरै जन्म दिनका लागि अहिलेको वैधानिक पोलिटिकल पार्टीहरूले यसलाई सम्बोधन गरेर नेतृत्व परिवर्तन नगर्नु चाहिँ एउटा दुर्भाग्यपूर्ण हो र एउटा संवैधानिक बाटो, राष्ट्रपतिले अपेक्षा गरेको संवैधानिक बाटोलाई नेपालकै पुराना पोलिटिकल पार्टीहरूको क्रियाकलाप र अकर्मण्यताले लगभग लगभग पूर्ण विराम लगाइदिएछ। अब दोस्रो बाटो छ।
दोस्रो
दोस्रो बाटो हो स्वतन्त्र व्यक्तिलाई पनि लिएर आउन सकिन्छ बाधा अड्काउबाट। तर त्यो धारा चाहिँ एक्टिभेट गर्दा पनि समस्या के छ भने त्यो सुप्रिम कोर्टको रिटायर जस्टिसहरूलाई चाहिँ संविधानले निषेध गरेको छ ह्युमन राइट्स कमिसनमा जानभन्दा बाहेकको हकमा
सो त्यो भनेको त सुशीला कार्कीको जुन एउटा कुरा आइरहेछ within this constitution
हो। र कल्याण श्रेष्ठको जुन कुरा आइरहेको छ निषेध Possible.
it is not possible.
अब बाधा अड्काउबाट चाहिँ यो पोसिबल छ भनेर त भोलि त कोर्टले व्याख्या गरिदिनुपर्छ, होइन भने कोर्टले खारिज गर्यो भने त्यो स्थिति के हुन्छ? तर बाधा अड्काउबाट भए पनि लिएर आउँदाखेरि पनि सुप्रिम कोर्टको रिटायर जस्टिसको चाहिँ सम्भावना म कमजोर देख्छु र अथवा जोखिमपूर्ण देख्छु। तर अर्को मान्छेलाई बाधा अड्काउबाट लिएर आयो भने पनि त 6 महिनाभित्र त फेरि मेम्बर अफ पार्लियामेन्ट हुनु पर्यो, होइन भने छोडेर जानु पर्यो। छोड्नलाई 6 महिनाभित्र केही त निर्वाचन भएर अर्को पार्लियामेन्ट त आउनु पर्यो।
पर्यो।
त्यो परिस्थिति चाहिँ संवैधानिक रूपमा यी दुईटा बाटा छन्। अब तर प्रधानमन्त्री पहिले बाधा अड्काउबाट प्रधानमन्त्री बनाएर त्यो प्रधानमन्त्रीले फेरि पार्लियामेन्ट त एज it is छ नि त, पार्लियामेन्टलाई चाहिँ सिफारिस गरेर विघटन गर्नु पर्यो। फेरि त्यसमा पनि मुद्दा आउँछ, एउटा सैद्धान्तिक प्रश्न त आउँछ, एउटा चाहिँ मतलब थ्योरिटिकल क्वेसन त त्यहाँ छ। के छ भने उसले विघटन गर्दाखेरि जो मेम्बर अफ पार्लियामेन्ट नै होइन, बाधा अड्काउबाट प्रधानमन्त्री भयो, सार्वभौम जनताले निर्वाचित गरेको संसदलाई उसले सिफारिस गरेर भङ्ग कसरी गराउन सक्छ? अहिले पनि सिफारिस गरेर संसदलाई भङ्ग गराउने अधिकार त कामचलाउ प्रधानमन्त्री केपी ओलीसँग छ नि त। त्यसकारण यस्ता संवैधानिक रूपले भोलि न्यायिक निरूपणमा जाने धेरै मुद्दाहरू छन्। तर अहिले संविधान सम्मत र राष्ट्रपतिको विज्ञप्तिमा कुरा आएको छ एकर्डिङ टु कन्स्टिट्युसन भनेर, त्यसका चाहिँ दुईटा बाटा देख्छु म। हुन त म अब लको र जस्टिसको त्यो लिगल पक्षको मान्छे त होइन, तर मैले चाहिँ अब लामो पोलिटिकल अभ्यासबाट यी दुईटा कुराहरू मैले बुझेको हुँ।
यहाँ अलिकति आज नै जस्तो मैले एउटा प्रेस विज्ञप्ति हेर्दा थिएँ हामी नेपालको होइन, उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी कन्स्टिट्युसन विदिन कन्स्टिट्युसन बसेर नै अगाडि बढ्छौँ पनि भन्नुभयो, तर सुशीला कार्कीलाई हामी के अरे प्राइम मिनिस्टरको लागि प्रमोट गर्छौँ भन्नुभयो, तर विदिन this constitution त त्यो पोसिबल छैन भन्नुभयो हजुरले।
होइन, सुशीला कार्कीलाई चाहिँ पोसिबल चाहिँ छ बाधा अड्काउ, तर भोलि रिट चाहिँ पर्छ, रिटले के भन्छ, सर्वोच्च अदालतले कसरी व्याख्या गर्छ त्यसमा लिगल रिस्क छ।
भन्ने कुरा गर्छ, त्यो एउटा लिगल रिस्क चाहिँ छ। ठिक छ। अब आउटसाइड अफ कन्स्टिट्युसन चाहिँ हाम्रो वे आउटहरू के के छ त्यसमा फेरि जाऊँ न त।
आउटसाइड the constitution त अहिले दुईटा वे आउट मात्रै छ र दुइटै अलिकति डरलाग्दा वे आउट छ। दुइटै वे आउट भनेको मिलिटरी टेक ओभरै हो। एउटा Republican style of military take over, अर्को royal style of military take over हुनसक्छ कन्स्टिट्युसन, त्यसले कन्स्टिट्युसनलाई समाप्त पार्छ र नयाँ प्रोसेस सुरु गर्छ।
ओके।
त्यसले पछि कस्तो कन्फ्लिक्ट गर्ला, त्यसको पोलिटिकल र इकोनोमिक इम्प्याक्ट के हुन्छ दोस्रो कुरा हो, तर त्यो चाहिँ पछि आउने कुरा हो।
हजुर।
त्यसको स्पेकुलेसनमा अर्को एपिसोडमा कुरा गरौँला। तर यहाँ चाहिँ दुईटा तरिका छ अब बियोन्ड the constitution. एउटा आर्मीले अहिले तुरुन्तै राष्ट्रपतिलाई पनि अपदस्थ गरेको एउटा ऊ गर्नु पर्यो। फेरि अहिले कस्तो छ भने भोलि सम्भवतः प्रधान सेनापति बाहिर जाँदै हुनुहुन्छ विदेश।
विदेश।
अहिले भोलि उहाँ जानुभन्दा अगाडि नै सबै कुरो टुङ्गो लाउनुपर्छ। नेपाल यस्तो क्रिटिकल फेजमा छ। अब यो भिडियो अपलोड भइराख्दाखेरि टुङ्गो लागिसकेको नहुन पनि सक्छ, अहिलेसम्म त लागेको छैन। पुरै मिलिटरीले टेक ओभर गर्ने, हामी कार्यकारिणी पनि हामीहरू भयौँ, राष्ट्राध्यक्ष पनि हामीहरू भयौँ। जस्तो कि सेकेन्ड ग्रेट वारमा जनरल देगोलले अब फ्रेन्च रिपब्लिक कोल्याप्स हुँदाखेरि जे गरेका थिए त्यही गर्ने,
अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि म्यानमार एक तरिकाले, म्यानमार भन्न मिल्छ, म्यानमारको तरिकाले भन्न मिल्यो।
म्यानमारको तरिकाले टाउरेले गरेको एउटा चाहिँ मतलब अफ्रिकन छ नि, एउटा अफ्रिकन स्टेटमा भएको छ नि भर्खरै, त्यहाँको जस्तो होइन।
ओके।
अनि त्यो गर्नु पर्यो। त्यो हो भने मिलिटरी टेकओभर हुन्छ, मार्सल ल लाग्छ, उसले चाहिँ आफ्नो किसिमले अब अर्को कन्स्टिट्युसन ड्राफ्टिङ कमिटी खडा गर्ला अथवा यही कन्स्टिट्युसनलाई फेरि पनि प्रोमोल्गेट गर्ने गरी यसलाई सस्पेन्डेड एनिमेसनमा राखेर यसै अन्तर्गतको निर्वाचन गराएर निर्वाचित जनप्रतिनिधिहरूलाई ह्यान्डओभर गर्ला। त्यो एउटा अवस्था, त्यो रिपब्लिकन मोडेलको हो त्यो चाहिँ। अर्को चाहिँ के हुनसक्छ भने राजाले दरबार छोड्दा जुन वक्तव्य जारी गरेका थिए जनताको नासो बुझाइदिएको, त्यसलाई आर्मीले चाहिँ मतलब समर्थन गरेर राजाले रोयल प्रोक्लेमेसन गरे र आजदेखि म त्यो नासो फिर्ता लिएँ, आज मदेखि राजा भएँ, आजदेखि म राष्ट्राध्यक्ष हुँ भने र यो संविधान निलम्बन भयो भनेर राजाले प्रोक्लेमेसन गरेपछि त्यस पछाडि आर्मीले 31 तोपको सलामी दियो टुँडिखेलमा र आर्मीले सलाम ठोक्न पुग्यो, दरबारलाई नारायणहिटी ठोकेर हुलेर चाहिँ उसले सेक्युरिटी सुरु गर्यो र आजदेखि राष्ट्राध्यक्ष फलानु भनेर आर्मीले सुरु गर्यो भने त्यस पछाडि अनि राजाले कुनै चाहिँ मतलब इन्डिपेन्डेन्ट मान्छे अथवा दलकै मान्छे दलहरूसित कुरा गरेर एउटा मान्छेलाई प्रधानमन्त्री बनाएर त्यस पछाडि त्यो
राजा रिइन्स्टेट। पहिलाको जुन मोनार्कको स्टाइलमा चलेको थियो त्यही चलिबस्छ।
मोनार्कीको स्टाइल थियो त्यही स्टाइलले अगाडि बढ्छ र त्यसले अनि चाहिँ केयरटेकर प्राइम मिनिस्टर, अरे त्यो चाहिँ अन्तरिम प्रधानमन्त्री हुन्छ र त्यसले चाहिँ निर्वाचन गराएर डेमोक्रेटिक गभर्मेन्टलाई चाहिँ र पार्लियामेन्टलाई शासन सत्ता ह्यान्डओभर गर्छ। यो चाहिँ आउट अफ कन्स्टिट्युसन चाहिँ यो दुईटा भन्दा अर्को तेस्रो मोडेल चाहिँ मैले देखाएको छैन।
जस्तै आउट अफ कन्स्टिट्युसनमै हामी गयौँ भने जस्तै अब अहिले कन्स्टिट्युसन त खारेज भयो, अनि नयाँ कन्स्टिट्युसन फर्म नहुन्जेलसम्म चाहिँ के हुन्छ त?
भयो
कुन चाहिँ लाइक एउटा ब्याकअप कन्स्टिट्युसन जस्तो के हुन्छ कि?
होइन, त्यतिखेर त अब इमिडिएटली इन्टरिम कन्स्टिट्युसन त प्रोमुल्गेट गर्नुपर्छ। आर्मीले पनि अब ल एन्ड अर्डर रेस्टोरेसनका लागि एउटा चाहिँ मिलिटरी शासनले पनि त्यसले चाहिँ प्रोमुल्गेट गर्नुपर्छ एउटा इन्टरिम कन्स्टिट्युसन र अझ त्यसमा आर्मीकै चाहिँ मतलब सपोर्टमा आर्मीले नै कुनै गरेर भनौँ न एक किसिमले, यो त अब यसलाई सकारात्मक र नकारात्मक जस्तो अर्थ लगाउने हो, टेक ओभर भनौँ, अर्थात् आर्मीले नै टेक ओभर गरेर रोयल प्रोक्लेमेसन अन्तर्गत आयो भने पनि इमिडिएटली चाहिँ कन्स्टिट्युसन, इन्टरिम कन्स्टिट्युसन त जारी गर्नुपर्छ त्यतिखेरै। त्यो त ठुलो विषयवस्तु होइन, हामीहरू सबै फर्मेट छन्, दुईवटा लयर, राम्रा लयर दुई चारवटा बस्यो भने तुरुन्तै गरिदिने कुरा हो, within a hour, within a 2 hours, within 2 आवर्सको कुरा हो।
So basically will not be constitutionless.
Must not be, must not be.
We must not be. हुन्छ, हस्, धन्यवाद।